नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ। फेवा टेलिभिजनबाट हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग लिङ्ग क्षेत्रसँग आधारित रहेर हामीले विविध विषयमा कुराकानी गर्दै आएका छौँ। त्यसैले आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ असार 15 विशेष अतिथि रूपा गाउँपालिका रासोपा सभापति तथा राष्ट्रिय कलाकार राजेन्द्र सुवेदी हुनुहुन्छ। उहाँसँग रहेर हामीले विशेष गरेर असार 15 माथि रहेर र अन्य विषयमा पनि हामीले कुराकानी गर्ने प्रयास नै गर्नेछौँ। त्यसैले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले राखेका छौँ। आजको अतिथि हुनुहुन्छ असार 15 विशेष अतिथि रूपा गाउँपालिका रासोपा सभापति तथा राष्ट्रिय कलाकार राजेन्द्र सुवेदीलाई कार्यक्रम समावेशी आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
अहिलेको व्यस्तता भर्खरै चैतको 16 गतेको भेलाले राष्ट्रिय स्वतन्त्र पार्टी रूपा गाउँपालिकाको सभापतिको पदमा छु। त्यसले गर्दा अहिले हामी पार्टीगत हिसाबमा चाहिँ सङ्गठन निर्माण सँगसँगै तपाईँको चाहिँ सरोकारवाला पक्षहरूसँग सहकार्य गरेर राम्रा कामको प्रशंसा, सँगसँगै सहकार्य र नराम्रा कामको खबरदारी, सँगसँगै हामी सङ्गठन निर्माण लगायत र हाम्रा आफ्नै चाहिँ अब अधिवेशनको तयारी, विभिन्न वडा अधिवेशनहरूदेखि लिएर र अहिले यो असार 15 को धान रोपाइँको पनि हामी चाहिँ कार्यक्रम गरिरहेका छौँ।
हजुर,
त्यसले गर्दा यिनै कामहरूमा व्यस्त छु।
यहाँले यो असार 15लाई धान रोपाइको कार्यक्रम गर्दैछु भन्दै गर्दा कसरी हेर्नुभएको छ यो असार 15लाई?
यस्तो छ, अब सबैभन्दा पहिला त हाम्रो देश नै कृषि प्रधान देश होइन, त्यसमा पनि असार 15 भनेको असार भनेको चाहिँ तपाईँको हामी किसानहरूले मानो खाएर मुरी उब्जाउने समय हो यो होइन।
आहा, हजुर, हजुर,
हामी अहिले गरेको दुःखले हामी वर्षभरिलाई पुर्याउनु छ। त्यो भएर पनि खासमा हामी यसलाई सामान्य रूपमा दही चिउरा यति मात्रै लिन्छौँ, तर असार 15 भनेको हाम्रो सबैभन्दा ठुलो चाड हो कि, किनकि हामीलाई बचाउने चाड हो यो।
आहा,
असार 15मा हामीले गरेको दुःख, हाम्रो पसिना मङ्सिरमा फलाउनु छ र त्यसलाई वर्षभरि खानु छ हामीले होइन।
वर्षभरि खानु छ।
त्यो भएर यो एकदमै विशेष चाड हो। यसलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रूपा गाउँपालिकाकै तर्फबाट होइन, पार्टीगत तर्फबाट एउटा धान रोपाइँ कार्यक्रम नै स्वयं हामीले गरौँ।
हजुर,
यो चाहिँ असार 15 आएपछि नि एक दिन गएर फोटो खिच्नका लागि मात्रै हिलो खेल्ने होइन, असार 15 को जगेर्ना गर्ने बहानामा गमलामा धान रोप्ने जस्ता मात्रै कुराहरू भन्दा कमसेकम हामीले आफैले धान रोपेर केही गरौँ, यसलाई अलिकति चाडको रूपमा पनि र त्यसले केही सकारात्मक सन्देश सँगसँगै केही ऊर्जा पनि प्राप्त होस्, कसैलाई त्यसले उदाहरण प्राप्त होस् भन्ने हिसाबमा हामीले असार 15 मनाउँदैछौँ।
आहा, आहा, हजुर। यो असार 15मा हरेक पार्टी सङ्घ संस्थाहरूले रोपाइको उत्सव मनाइरहेको पनि हुन्छ। कता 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 गमलामा धान, यहाँले आफैले भन्नुभयो, कता कता त्यो गमलामा धान भन्दै गर्दा कता कता हामीलाई जात्रा जस्तो लाग्छ।
हो, त्यो धान रोपाइँ त्यो सम्भव नहुँदाखेरिमा यही गमलामा भए पनि धान रोपौँ भन्नु केही हदमा ठिक होला, तर सम्भव हुँदासम्म चाहिँ होइन, एक मैले अघि भनिहालेँ, फोटै मात्रै खिचाउनको लागि हिलो खेल्ने होइन, तल घर तल जग्गा पुरै बाँझो छ, माथि बरन्डामा चाहिँ गमलामा धान रोपेर चाहिँ त्यसले चाहिँ अर्थ राख्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
यहाँलाई के लाग्छ? आहा, हजुर, त्यस्तो अर्थ लाग्छ।
एकदमै
यहाँ चाहिँ यो रूपाको असार 15 रूपा गाउँपालिकाले मनाउने भन्ने तयारी के छ यहाँको
हामीले रूपा गाउँपालिका वडा नम्बर 5 देउरालीमा फेदीमा चाहिँ 5 रोपनी जग्गा भाडामा लिएका छौँ।
देउरालीमा?
त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रूपा गाउँपालिकाको तर्फबाट हामीले त्यसको बाँझो जोत्नेदेखि लिएर आली लाउने काम गरिसक्यौँ होइन।
आहा,
अहिलेसम्म हामीले ट्र्याक्टरलाई शुल्क तिरेका छौँ जोताउनको लागि, अरू सबै हामी आफैले श्रमदान गरेका छौँ।
हजुर,
कार्य समितिका साथीहरू लगायत त्यही देउरालीबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिकबाट माया गर्नुहुने स्वेच्छाले आउनु भएको होइन आदरणीय जनसमुदायहरू सहितको सहकार्यमा हामीले चाहिँ धान रोपाइँ कार्यक्रमको आली लगाइसकेका छौँ।
हजुर, हजुर,
अब असार 15 गते त्यसलाई चाहिँ एउटा चाड पनि हो, चाड पनि मनाउँ र सँगसँगै त्यसले चाहिँ बाँझा रहेका जमिन परदेशिन लाग्दै गरेको युवालाई होइन केही प्रेरणा मिलोस् र कमसेकम हामीले धेरै ठुलो काम अहिले गर्न नसके पनि एउटा उदाहरणको रूपमा त्यो काम गर्न खोजेका हो होइन।
चाड पनि हो। युवालाई, हजुर, हजुर,
त्यसले गर्दा त्यो कामले भोलि एउटा परदेशिँदै गरेको युवाले ओहो मेरो पनि जग्गा बाँझो छ, मैले पनि यो काम गर्न सक्थेँ भन्ने उदाहरण मिलेर एकजना मात्रै युवाको पाइला परदेशिनबाट रोकिएछ भने पनि होइन त्यो एउटा रूपा गाउँपालिकाको लागि र सिङ्गो चाहिँ देशकै लागि पनि एउटा उदाहरण बन्छ कि भन्ने मैले अपेक्षा गरेको छु।
भने पनि यहाँको चाहिँ यो धान रोपाइँ कार्यक्रम रासोपाले मात्रै गर्दैछ कि अन्य सङ्घ संस्थाहरू पनि त्यो रोपाइँमा आबद्ध हुनुहुन्छ?
यस्तो छ, हाम्रो आयोजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रूपा गाउँपालिकाको मात्रै हो होइन। त्यसमा अब जोडिन चाहिँ हाम्रो के छ भने सम्पूर्ण रूपावासीलाई त्यो धान रोपाइँमा सरिक हुनको लागि हामीले अनुरोध गरेका छौँ होइन। एउटा चाडलाई सँगै चाड मनाउँ होइन, फोटो खिच्ने साथीहरूले फोटो पनि खिच्नु होला होइन, तर हामी चाहिँ कर्म गर्छौँ र त्यो सँगसँगै सबैजना मिलेर दही चिउरा पनि खाम्ला र धान रोपाइँलाई पनि पूर्ण गरौँला भनेका छौँ।
हजुर।
तर व्यक्तिगत रूपमा यो संस्थालाई अथवा कुनै व्यक्तिलाई व्यक्ति विशेष गरेर निमन्त्रणा गरेका छैनौँ।
हजुर।
सम्पूर्ण रूपावासीमा त्यसमा सरिक हुनको लागि अनुरोध गरेका छौँ। तर आयोजना चाहिँ विशुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रूपा गाउँपालिकाको तर्फबाट मात्रै हो।
यहाँ दही चिउरा भन्दै गर्दा दही चिउराको व्यवस्था कसले गर्ने?
दही चिउराको व्यवस्था हामी राष्ट्रिय स्वतन्त्र पार्टी रूपा गाउँपालिकाले नै गर्छौँ त्यहाँ।
जुन आए पनि फ्रीमा दिने कि पैसामा?
होइन होइन, फ्रीमा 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 जो आउनुहुन्छ त्यहाँ उपस्थित भएर हामीसँग सहकार्य गर्नुहुने साथीहरूलाई कति सकिन्छ, मिठो हुन्छ नमिठो हुन्छ भन्दा पनि त्यो घाममा त्यो पानीसँग खेलेर त्यो रमाइलोमा अर्को एउटा त्यो दही चिउरालाई पनि हाम्रो चाडको प्रसादको रूपमा लिइदिनको लागि अनुरोध गर्दछु होइन।
फ्रीमा दिने दही चिउरा होइन? हजुर।
हामी आफैले गर्दैछौँ, कहिलेकाहीँ अपेक्षा गरे अनुसारको नभइदेला होइन, तर पनि जे जस्तो हुन्छ त्यसलाई एउटा चाडको रूपमा लिन र सबैलाई त्यहाँ सरिक भएर त्यसलाई एउटा चाहिँ समाजमा उदाहरण दिन लायकको बनाउनको लागि सम्पूर्ण रूपावासीमा अनुरोध छ।
हजुर।
त्यसमा लाग्ने दही चिउरामा लाग्ने शुल्क लगायत हाम्रो ट्र्याक्टर व्यवस्थापन लगायत त्यसमा जे जति शुल्क आउँछ रासपाले नै जिम्मा लिन्छ र भोलि त्यसको उब्जाउ पनि रासपाले राख्छ, ताकि त्यो उब्जाउले कहीँ कतै त्यस्तो प्राकृतिक विपद परेको ठाउँमा अन्न दिएर सहयोग गर्न सकियोस् अथवा त्यो हाम्रो उब्जाउलाई पैसामा कन्भर्ट गरेर कुनै एउटा बिरामी हस्पिटलमा छटपटाइरहेको अवस्थामा त्यो पैसा लगेर उसलाई सहयोग गर्न सकियोस्। हाम्रो उद्देश्य भनेको त्यति मात्रै हो होइन। त्यसमा लागेको लागत हामीले कार्य समितिबाट मासिक बैठकमा लेबी उठाएको पैसाले हाम्रो खर्च व्यवस्थापन गर्दैछौँ।
हजुर। खर्च व्यवस्थापन गर्दैछ।
हजुर,
कति खर्च आउँछ यहाँको अनुमानमा यो रोपाइँमा?
अब यस्तो छ, 5 रोपनी खेत हो होइन, अरू सबै श्रमदानबाट भइरहेछ।
हजुर।
हामीले तिर्ने भनेको ट्र्याक्टरलाई हो होइन, ट्र्याक्टरलाई तिर्छौँ, अरू सबै हामीले बाउसो आफै खनेका छौँ।
हजुर।
खेत रोपार पनि अब हाम्रै साथीहरू हुनुहुन्छ सबै होइन, सबै काम हाम्रो चाहिँ श्रमदानबाट हुन्छ। एउटा ट्र्याक्टर चाहिँ बिचरा उहाँले ट्र्याक्टर चलाएरै उहाँको जीविकोपार्जन चलेको हुन्छ, त्यसको कारणले गर्दा ट्र्याक्टरलाई चाहिँ हामीले पैसा तिर्नुपर्छ।
हजुर।
त्यो भनेको 5-7 हजार 10 हजार आउला, कति आउला र 5 रोपनी खेत जोतेको होइन, त्यो चाहिँ त्यताको खर्च भयो।
हजुर। हजुर। हजुर।
अब यता खानपानमा हुने खर्च पनि दही चिउरा सँगै बसेर खाँदा कति नै ठुलो खर्च आउला र होइन, जहाँसम्म हामी लेबी उठाएकै पैसाले पनि त्यसलाई कभर गर्न सक्छौँ भन्नेमा छौँ।
यो हिलो खेल्न अर्थात् धान रोप्न असार 15मा कति जति आउने अपेक्षा राख्नु भएको छ?
मैले अस्ति हामी आली लाउने कार्यक्रम थियो, त्यसमा पनि मैले अझ महिला साथीहरूलाई तपाईँहरूले दुःख नपाउनुहोस्, यो आली लाउने कार्यक्रम हो, यसमा चाहिँ हामी पुरुषहरूले नै गरौँला भनेको थिएँ।
हजुर। हजुर।
त्यति हुँदाहुँदै पनि एक दुईजना त होइन हामी त आउँछौँ भनेर आउनुभयो र पनि हामी लगभग 15-20 जना थियौँ होइन।
हजुर।
खासै त्यो बेलामा आली लाउने काम हो, अब धेरैलाई दुःख दिएर यो चाड पनि होइन, यसलाई चाहिँ हाम्रो कार्य समितिभित्रैबाट गरौँ होइन, यसलाई धेरैलाई अरूलाई दुःख नदिउँ भन्ने हिसाबमा थियो। तर असार त्यो कार्यक्रम देखिसकेपछि रूपाली जनताले देखाएको चासो होइन र राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको निर्वाचन क्षेत्र समिति, जिल्ला समिति, प्रदेश समिति लगायतले देखाएको चासोले गर्दा अहिले चाहिँ मैले 100-150 मान्छे हुन्छौँ कि भन्ने अपेक्षा गरेको छु रोपाइँमा चाहिँ एकदमै।
हजुर। अपेक्षा गर्नुभएको छ, त्यति मान्छे हुन्छ जस्तो लाग्छ। यहाँ चाहिँ त्यो 100-150 मान्छे भन्नुभयो, उहाँहरू हिलो खेल्न मात्रै आउनुहुन्छ कि केही उब्जियोस् भन्ने पनि चाहना हुन्छ?
अब हाम्रो उद्देश्य विशुद्ध चाहिँ त्यहाँबाट केही उत्पादन गरेर त्यसलाई चाहिँ केही गर्न सकियोस् भन्ने हो। अब आउने साथीहरू कति साथीहरू अन्त कतै गएर चाहिँ हिलो खेलेर फोटो खिच्ने साटो त्यहाँ गएर खिचौँ न त फोटो भन्ने उद्देश्यले पनि आउनु होला कोही होइन।
हजुर।
ठ्याक्कै आउने साथीहरू कुन उद्देश्य बोकेर आउनुहुन्छ भन्ने चाहिँ थाहा भएन, त्यो थाहा हुने कुरा पनि भएन।
हजुर। हजुर।
तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रूपा गाउँपालिकाको उद्देश्य भनेको त्यसमा खेती गरेर त्यो खेतीलाई सही सदुपयोग गर्ने होइन, समाजमा एउटा उदाहरण पनि होस् होइन र त्यसले केही सकारात्मक सन्देश बोकेर जाओस् भन्ने नै हाम्रो उद्देश्य हो
हजुर। सकारात्मक सन्देश बोकेर जाओस् भन्दै गर्दा कतिपय ठाउँ के देखिन्छ भने घाँटीमा माला लगाइएका, होइन, यसलाई कस्तो सन्देश मान्ने हामीले?
एकदमै। अब त्यो सकेसम्म घाँटीमा लाउने मालामा जति बिउ गएको छ, त्यो धानको बिउ, त्यो बिउलाई खेतमै रोप्न पाएको भए त्यसले उब्जाउ दिन्थ्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो घाँटीमा माला लाउने लगायतका कुनै पनि त्यस्ता हरकतहरू हुँदैनन्, केही पनि हुँदैनन् त्यहाँ।
हजुर। हजुर।
त्यो बिउ जहाँ लाउन पर्ने त्यहीँ लगाइन्छ होइन।
लगाइन्छ।
त्यो बिउलाई राखेको त्यसले चाहिँ एउटा धानको गेडाले एउटा बिउ उमारेर त्यो एउटा बिउले एउटा बालो निर्माण गर्नु छ होइन। त्यसलाई घाँटीमा माला बनाएर लाएर त्यसलाई वेस्ट गर्ने काम चाहिँ हामी गर्दैनौँ, हामी विशुद्ध धान रोपाइँ गर्छौँ होइन।
गर्दैन। हजुर।
अब त्यसमा कोही साथीहरू फोटो खिच्न मात्रै आउनु होला, उहाँहरूलाई पनि स्वागत छ, कमसेकम हामीसँग आएर चाड मनाउनु भयो होइन।
आहा। हजुर।
र हाम्रो मेन उद्देश्य के चाहिँ हो, एकदमै उद्देश्य मैले चाहिँ किन यो सपना देखेर यो सपनालाई चाहिँ बीजारोपण गर्न खोजेको हो भने, जस्तो असार 15 भन्ने बित्तिकै कोही कसैको सङ्घ संस्थाको आयोजना, कोही कसैको पर्यटन व्यवसायीहरूको आयोजनामा कहीँ कतै गइन्छ के। असार 15 भनेपछि एकछिन जाऊँ न त, हिलो खेलौँ फोटो खिचौँ भन्ने उद्देश्यले गइन्छ।
हजुर।
त्यो एकछिन जाम फोटो खिचौँ भन्ने मात्रै उद्देश्यले गएको समय पनि कमसेकम सदुपयोग गरौँ न, त्यसलाई पनि एक ठाउँ रोपेरै गरौँ न, फोटो मात्रै नखिचौँ, फोटो खिच्दा रोपेरै खिचौँ, त्यसले भोलि कमसेकम उब्जाउ दिन्छ र त्यो उब्जाउले केही न केही त गर्ला, ठुलो गर्न नसकिएला। भोलि हामीले अधियाँ लिएको खेतले दसैँ मुरी धान मात्रै हामीलाई भएछ भने पनि धेरै ठुलो एउटा बिरामीको पुरै उपचार गर्न सकिएन भने पनि कमसेकम बिरामीलाई सहयोग स्वरूप एउटा रकम त दिन सकिन्छ नि होइन।
सकिन्छ।
त्यो हिसाबले हामीले चाहिँ यसलाई कहीँ कतै गएर जहाँ तपाईँ जान आवश्यकै थिएन, तपाईँ नजाँदा पनि त्यो खेत रोपिन्थ्यो, तपाईँ के का लागि मात्रै जानुभयो त नि भन्दा फोटो खिचाउन र हिलो खेल्नका लागि जानुभयो, तपाईँको त्यहाँ कुनै आवश्यकता थिएन।
थिएन। हजुर।
तर तपाईँ त्यो ठाउँमा जानुहोस् जहाँ तपाईँ गएको कारणले एउटा धानको बिउ रोपियोस् भनेपछि अन्त जानुभन्दा कमसेकम हामीले आफैले एउटा आयोजना गरौँ, त्यहाँ धान रोपौँ र अन्त गएर फोटो खिच्ने समय त्यहीँ गएर फोटो खिचेर त्यहीँको हिलोमा कुल्चियौँ भने पनि एउटा हिलाको डल्लो माडिएर एउटा धानको बिरुवा रोपिएछ भने पनि त्यो धानले भोलि एउटा बालो दिन्छ र त्यो एउटा बालो एउटा बालो जोडेर कोही कतै कसैलाई सहयोग गर्न सकिन्छ।
रोपियोस्।
भएन भने पनि ठिक छ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सञ्चालनमा सहयोग गर्ला त्यो पैसाले, कुनै बिरामीलाई सहयोग गर्ला त्यो पैसाले, या त कहीँ कतै त्यस्तो भोलि प्राकृतिक विपद परेर अन्नको अभाव भएको अवस्था सिर्जना भएछ रूपा गाउँपालिकामा भने त्यहाँ गर्न सकिएला, नभए रूपा गाउँपालिकामै मात्रै गर्नुपर्छ भन्ने पनि छैन, त्यसले त्यहाँभन्दा बाहिर पनि कहीँ कतै पनि हामीले सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले गरिएको। त्यो भएर पनि तपाईँलाई पनि निमन्त्रणा छ हाम्रो होइन, हृदयदेखि नै निमन्त्रणा छ, तपाईँलाई पनि निमन्त्रणा छ, पक्कै आउनुहुन्छ भन्ने आशा छ।
आहा, यहाँलाई धन्यवाद छ। हजुर।
र हामीले सबैलाई, म अहिले पनि रूपा गाउँपालिकावासी सम्पूर्णमा हात जोडेर अनुरोध गर्न चाहन्छु, सिर्फ तपाईँको रोपाइँ छ भने छोडेर नआउनुहोस्, त्यसैलाई प्राथमिकता दिनुहोस्। यदि हिलो खेल्नलाई मात्रै कहीँ कतै जानुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले रूपा गाउँपालिकामा आफ्नै धान रोपाइँ गर्दैछ, त्यहाँ आउनुहोस्, सँगै फोटो खिचौँला, सँगै हिलो खेलौँला र एउटा बालो भयो एउटा बिउ भए पनि रोपेर छोडौँला। म त्यो अनुरोध गर्न चाहन्छु।
कति जति आउला धान, कति जति उब्जनी अनुमान छ?
अब त्यो त यस्तो छ म्याडम, अब त्यो म पनि फेरि यता मेरो रूपा 2 हो, त्यो 5 नम्बरमा गर्दैछौँ हामीले होइन।
2 5 नम्बरमा। आहा।
त्यहाँको जमिनको पूर्ण रूपमा कतिको उब्जाउ हो त्यो सबै डिटेल मैले पनि लिइसकेको छैन होइन। तर 5 रोपनी खेतलाई धान रोपाइँ गर्दै गर्दा हामी कमसेकम 10-15 मुरी त हाम्रो भागमा पर्छ होला भन्ने अपेक्षामा छौँ।
आहा, 10-15 मुरी।
हजुर, 10-15 मुरी हाम्रो भागमा परेछ भने भन्ने अपेक्षामा छौँ। खर्च कटाउँदाखेरिमा पनि 10वटा मुरी धान त हामीले पक्कै नाफा गर्न सक्छौँ भन्नेमा छौँ हामी।
यो रोपाइँ यहाँ सभापति भएर मात्रै गरियो कि विगतको दिनहरूमा पनि गरिन्थ्यो रोपाइँ?
यो विगतमा त्यस्तो कुनै सङ्घ संस्थाले गर्नुभयो होला हामीलाई याद छैन होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा गर्ने कुरै भएन, किनभने त्यहाँ हाम्रो समिति नै थिएन होइन।
आहा, थिएन।
बल्ल अहिले गएको चैतमा हाम्रो समिति निर्माण भयो, पालिका समिति, त्यसपछि अहिले हामीले पहिलोचोटि गर्दैछौँ र अन्य पार्टीगत रूपमा त्यसरी पनि पहिला भएको मलाई चाहिँ याद छैन होइन।
आहा।
अब फेरि गरेकै थिएन नि त भन्न मिलेन, कहीँ कसै कसैले गरेका हुन सक्थे। अब म पहिला फेरि कलाकारिता क्षेत्रमा लागेको मान्छे, मेरो बसाइ काठमाडौँतिरै केन्द्रित थियो होइन। म विगत 18-20 वर्ष काठमाडौँतिर बसेँ होइन। त्यो टाइममा त्यता कहीँ कतै कुनै पार्टीगत रूपमा त्यस्तो कार्य भएको थियो भने मलाई जानकारी रहेन, अहिलेसम्म मेरो जानकारीमा चाहिँ छैन त्यो भएर।
यहाँले चाहिँ भर्खरै कलाकारितामा पनि म लागेको व्यक्ति भन्नुभयो, कुन क्षेत्रतिर लाग्नुभयो?
हजुर, म एकदमै विशुद्ध लोकदोहोरी गीत।
लोकदोहोरी।
हजुर,
कति वर्षसम्म लोकदोहोरीमा लाग्नुभयो?
मैले लगभग 61-62 सालदेखि त गीत सङ्गीतमा लागेँ म।
हजुर।
पहिला म मेला महोत्सवमा प्रतियोगी गायकको रूपमा लागेँ, त्यसपछि दोहोरी साँझमा कार्यरत भएँ काठमाडौँ केन्द्रित भएर।
आहा। आहा।
5-7 वर्ष दोहोरी साँझहरूमा, काठमाडौँका दोहोरी साँझहरूमा गीत गाइसकेपछि म एल्बम रेकर्डतर्फ लागेँ।
आहा।
त्यसपछि चाहिँ मैले लगभग काठमाडौँमा 17-18 वर्ष बिताएँ। लगभग मैले 100-150 वटा एल्बम गरेँ होइन।
आहा, हजुर।
त्यसपछि चाहिँ थोरै स्वास्थ्य समस्या सँगसँगै चाहिँ मैले काठमाडौँको बसेलाई बिट मारेर पोखरा आएँ। र पोखरा आइसकेपछि अहिले पनि म गीत सङ्गीतबाट टाढा चाहिँ छैन, अहिले पनि आफ्नो गीत सङ्गीतलाई निरन्तरता छ, तर पहिलाको जति समय दिन सकेको छैन।
हजुर।
किनभने एउटा पार्टीको त्यो पनि पालिकाको सभापति भइसकेपछि त्यसका पनि आफ्नै चाहिँ व्यस्तताहरू छन्, आफ्नै कर्महरू कामहरू छन् होइन।
आहा, हजुर।
त्यसले गर्दा गीत सङ्गीतलाई पुरै समय पहिलाको जस्तो टोटल्ली दिन भ्याएको छैन, तर गर्न चाहिँ गरिरहेको छु अहिले पनि।
यहाँको सिर्जनाहरू दर्शकहरूले मन पराइदिनु भएको कुन कुन छन्?
मेरो थुप्रै छन्, जस्तो मेरो गोलभेडाको चटनी भन्ने गीत चाहिँ बेसरी राम्रो चलेको थियो होइन।
आहा, हजुर।
त्यस्तै गरेर एउटा छोरीको चाहिँ गीत लेखेको थिएँ मैले, होइन रहेछ माइती घर छोरीको भन्ने।
आहा, हजुर।
त्यो गीत पनि चाहिँ त्यो गीत निक्लेको वर्षमा सबैभन्दा उत्कृष्ट गीत भनेर चाहिँ अवार्ड पाएको गीत हो होइन। जुन चाहिँ मेरो आफ्नै श्रीमती हुनुहुन्छ मिना अधिकारी, उहाँले गाउनुभएको छ होइन।
हजुर।
त्यो एकल आवाज हो महिलाको। त्यस्तै गरेर गोलभेडाको चटनी पिनमला खाम्ला ढेँडो मेलापात हिनमला छैन राम्रो काम भन्ने चाहिँ मेरो सिर्जना मिना अधिकारी र धर्म सुनारले गाएको गीत, त्यो पनि अत्यन्तै चलेको। थुप्रै गीत अरू अरू पनि छन्, मन दुखेको ओखती लगायतका थुप्रै गीतहरू छन्।
ल, यहाँको प्रस्तुति पनि हामी सुनौँ।
म अहिले अत्यन्तै दर्शक श्रोताले मन पराइदिनु भएको, अहिले पनि तपाईँले हेर्न चाहनुभयो भने मैले म्युजिक हाइलाइट्स नेपालबाट एग्रिमेन्ट भङ्ग गरेर मेरो आफ्नै युट्युब च्यानल एमआर मिडियामा चाहिँ त्यो गीत भेट्न सक्नुहुन्छ।
आहा,
नपाएसी कतै ठाम अडिनी, जागिर खाए ढोकामा ठडिनी, छैन राम्रो काम, मेरो तलब 6000, कोठा भाडा 4000, 2000ले छोरछोरी पढाउने कि खाने हो, वही बुढी सकिन्न हिँड गाउँमै जाम। यो गीत चाहिँ दर्शक श्रोताले अत्यन्तै मन पराइदिएको गीत हो मेरो।
आहा, मन छुने गीत रहेछ होइन?
हजुर।
अरू अरू पनि छ यहाँको?
मेरो अर्को एउटा छोरी जब विवाह भएर पराईको घरमा जान्छन्, त्यो परिवेशमा उनको मनमा के खेल्छ होला त्यति बेला, त्यो अन्मिँदै गर्दाखेरिमा, त्यो डोली चढ्दै गर्दाखेरिमा उनको मनमा चाहिँ कस्तो चाहिँ भावनाहरू बग्छन् होला भनेर म आफूले एउटा छोरीको चाहिँ भावना आफूभित्र प्रवाह गरेर मैले एउटा सिर्जना लेखेको थिएँ होइन।
हजुर। आहा, हजुर।
त्यही कोखको जन्म दाइ पनि त्यही घर, भाइ पनि त्यही घर, नौ डाँडा पारी म हिजो सलाउँथे चोली र जामा, आज त बरै सिन्दुर र सारीमा। हौली आमा बुहारी पाउनी तिमीलाई वचन लाउँछन् कि पिर लाउने। यो चाहिँ मैले सिर्जना गरेर मिना अधिकारीको आवाजमा छ। यसलाई पनि एमआर मिडिया युट्युब च्यानलमा अहिले पनि हेर्न सकिन्छ होइन।
अहिले पनि।
मैले हाइलाइट्स नेपालमा थियो यो पहिला, त्यसपछि त्यहाँबाट एग्रिमेन्ट भङ्ग गरेर मेरो आफ्नो सिर्जनाहरू जति मेरै च्यानलमा कलेक्सन गर्छु भनेर चाहिँ मैले अहिले एमआर मिडिया आफ्नो युट्युबमा राखेको छु।
हजुर।
अझ थुप्रै ल्याउन बाँकी छन्।
यहाँ चाहिँ रूपा गाउँपालिकाको हुँदै गर्दा रूपाको बारेमा पनि गीत गाउनुभएको छ र?
मैले रूपा गाउँपालिकाको सभापति हुनभन्दा धेरै पहिला हो त्यो चाहिँ। म जति बेला एउटा विशुद्ध कलाकार थिएँ त्यो बेलामा मैले एउटा कलाकारको धर्म चाहिँ मेरो सिर्जनाले मेरो ठाउँलाई पहिचान गर्नुपर्छ, चिनाउनुपर्छ। मेरो रूपा गाउँपालिकालाई रूपा गाउँपालिकाभन्दा बाहिर देश विदेशसम्म पनि मेरो कर्मले जे सक्छ होइन, मेरो सिर्जनाले जति सक्छ त्यो चाहिँ चिनाउनुपर्छ भन्ने हिसाबमा मैले रूपा गाउँपालिकाको पनि एउटा गीत लेखेको थिएँ, जुन गीत रूपा गाउँपालिकामा धेरैले मन पनि पराउनु भयो।
आहा,
अब ठाउँ विशेष गीत हो, बाहिर त्यति चर्चा परिचर्चा भन्दा नि ठाउँ विशेष गीतहरू त्यही ठाउँमा चर्चित हुने हुन् होइन।
हजुर, हजुर।
त्यो हकमा चाहिँ मैले लेखेको थिएँ, त्यो पनि एक टुक्का गाउन चाहन्छु म। चिसापानी डाँडै अल्को त्यहीँ देवीको थान छ, चिसापानी डाँडै अल्को त्यहीँ देवीको थान छ, सिर्कुताने ठिटो म त मेरो आफ्नै सान छ, घर त मेरो रूपाकोट थुम्की आँगनीमा रूपताल सलल, संसारको जुन ठाउँमा पुगे नि आँखाभरि आफ्नै गाउँ झलल, संसारको जुन ठाउँमा पुगे नि आँखाभरि आफ्नै गाउँ झलल।
आहा, आहा,
यो गीत मैले चाहिँ त्यहाँको रूपाका सम्पूर्ण ठाउँहरू लगभग लगभग समेटेर होइन, यता पारीको भोर्लेटारदेखि लिएर माचकोटदेखि लिएर होइन, देउरालीदेखि लिएर चिसापानीदेखि लिएर सकेसम्म धेरै ठाउँहरूलाई समेटेर यो गीत बनाएको थिएँ।
हजुर। आहा, हजुर।
र रूपामा जे होस् यो गीत जहाँसम्म मलाई लाग्छ सबैले सुन्नु भएको छ, सबैले माया गर्नुभएको गीत हो।
सबैले माया गर्नुभएको छ यहाँलाई होइन? हामी चाहिँ फेरि त्यो असार 15मा फर्कौँ। हामी असार 15मा धान रोप्ने पर्व मनाउने, तर हरेक खेतीयोग्य जमिन भने बाँझो रहेको हुन्छ, किन होला?
अब यस्तो छ, अहिले यो हामीले रोप्दै गरेको खेत पनि बाँझो खेतलाई भाडोमा लिएको हो होइन, सायद हामीले नलिएको भए त्यो जमिन बाँझै रहन्थ्यो होला होइन।
आहा, हजुर। हजुर, हजुर।
अहिले चाहिँ कस्तो समस्या भइसक्यो भन्दा अब यो मैले रूपाको तर्फबाट भन्नभन्दा पनि सिङ्गो राष्ट्रमै, हाम्रो देशमै होइन, बाँझो जग्गाहरू, जग्गा जति बाँझो छ, एउटा छोरो विदेश गयो, बुहारी बच्चा च्यापेर बजारै झऱ्यो होइन, र विदेशबाट फर्किँदाखेरिमा तपाईँको चाहिँ त्यो बजारको खर्च व्यवस्थापन गर्दाखेरिमा जसको तस होइन, र बल्ल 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 गरेर एउटा चाहिँ टुक्रा किन्यो, त्यसमा यसो सानो घर बनायो, फेरि त्यही दुःख गर्दा गर्दै त्यही दुःख जसरी नै बजारमा गर्नुपर्ने दुःख गाउँमै गरिदिएको भए होइन।
राष्ट्रमा। हजुर। आहा। गरिदिएको भए। हजुर।
अब यो सिङ्गो राष्ट्रकै समस्या हो यो होइन, सिङ्गो राष्ट्रको समस्या हो यो।
हजुर।
विदेश पलायनलाई रोक्न नसक्नु नै यसको कारण हो होइन।
हजुर।
लगभग अहिले त नेपाल भन्नु सिङ्गो नेपाल भनेको वृद्धाश्रम जस्तो भइसकेको छ।
आहा।
अहिले गाउँमा गयो भने तपाईँको चाहिँ मलामी नै पुग्दैन क्या। हिजो कस्तो थियो भने मैले जाँदाखेरिमा हाम्रो सुवेदीमा मान्छे बित्नु भयो भने प्रायः ओझाहरू जानुहुन्थेन, हाम्रोमा सुवेदी ओझाको बस्ती छ होइन, ओझाकोमा बित्दा सुवेदी जान्थेनन्, किनभने उनीहरूकै पुग्थ्यो के।
हजुर। पुग्थ्यो।
अहिले ओझाकोमा बित्दा सुवेदी मात्रै होइन कि भएको जति को को जात जातिहरू छन् सबैलाई बोलाउँदा पनि मलामी पुग्दैन कि होइन, मलामी पुग्दैन, त्यस्तो अवस्था छ।
पुग्दैन।
यसको कारण भनेको अब यो वैदेशिक रोजगारी नै हो।
आहा।
अब नजाँदा पनि बिचरा अब कस्तो समस्या छ भने तपाईँको चाहिँ अब पूर्ण रूपमा सुविधा नभएपछि एक बाली खेती लायो, अनि त्यसपछि हाम्रोतिर तपाईँको त्यो जग्गा पुरै बाँझो बस्छ कि।
बाँझो बस्छ।
एकचोटि धान रोपेपछि अर्कोचोटि त्यो धान काट्ने बित्तिकै त्यसलाई फेरि अर्को बाली लगाउन मिल्दैन, त्यसको लागि सेवा सुविधाहरू छैनन् कति ठाउँमा होइन।
आहा। छैन।
र भइहालेको ठाउँमा पनि त्यसले मात्रै खाना उब्जाउन पुग्दैन होइन।
हजुर।
बच्चा बच्चीको शिक्षा दीक्षा भनौँ, गाउँको शिक्षा दीक्षा भनौँ, सरकारी स्कुलको शिक्षा दीक्षा भनौँ, तुलना गरी गरी मान्छे बजारै झर्छ होइन। त्यसले गर्दा पनि गाउँ रित्तिएको अवस्था छ। यसलाई रोक्न सकिएन भने यसले निकै ठुलो दुर्घटना निम्त्याउँछ जस्तो लाग्छ मलाई पनि होइन।
आहा।
पूर्ण रूपमा वृद्धाश्रम भइसकेको छ। तपाईँको चाहिँ यिनै यिनै कारण त हुन् तपाईँको चाहिँ सिमाना मिच्नु। अहिले हेर्दा हामीले यहाँ बाँझो जमिन देख्छौँ, यसको कारण भनेको सिमाना मिचिनु हो कि।
आहा, हजुर।
किनभने जमिन बाँझो किन छ भन्दा हाम्रो युवा नै यहाँ छैन। जब युवा नै यहाँ छैन त देश कमजोर छ, देश कमजोर छ त छिमेकीले हेप्छ होइन।
छ। हजुर।
जब मेरो घर कमजोर छ भने मलाई मेरो छिमेकीले हेप्छ, मेरो राष्ट्र कमजोर छ भने छिमेकी राष्ट्रले हेप्छ होइन, उसले सीमा मिच्छ।
आहा।
भनेको के भने हामी यहाँ एउटा सामान्य एउटा गह्रो बाँझो देख्दै गर्दा त्यो बाँझोको असर भनेको सिमानासम्म पुगेको छ होइन। त्यो भएर पनि हामीले यसलाई कुनै पनि हालतमा युवालाई स्वदेश फर्काउनु छ। युवालाई स्वदेश फर्काएर मात्रै भएको छैन, उनीहरूलाई यहाँ टिक्न सक्ने र बिक्न सक्ने वातावरण बनाउनु छ होइन। अहिलेको हाम्रो यो अभियान पनि त्यही नै हो होइन, युवालाई जागरुक बनाउने, रोक्ने, सकेसम्म जान नदिने, गएकालाई फर्काउने होइन। र आज रासपाले त्यो बाँझो खेत किन रोपेको त नि भन्दा त्यही आडामा भएको अर्को बाँझो जग्गाको साहुले पनि सोचोस् कि मैले पनि यहाँ खेती गरेको भए होइन, कतै उसको छोरा विदेश जानबाट रोकिएला कि होइन। हाम्रा यिनै यिनै उद्देश्यहरूसहित पनि यसलाई हेरियो भने, यो धान रोपाइँलाई हेरियो भने यसका धेरै हाँगाहरू छन्, धेरै पोजिटिभ कुराहरू छन् जस्तो लाग्छ क्या मलाई।
अब भने हामी कार्यक्रमको अन्तमा छौँ, यहाँले केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
एकदमै सबैभन्दा विशेष धन्यवाद तपाईँलाई यो कार्यक्रमको लागि योग्य सम्झेर बोलाइदिनु भयो होइन।
हस्।
हाम्रो धान रोपाइँलाई सिङ्गो रूपाली जनतालाई मात्रै होइन कि फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण चाहिँ दर्शक श्रोताहरू माझमा पुर्याउनको निम्ति मलाई यो अवसर प्रदान गर्नुभयो। सिङ्गो फेवा टेलिभिजन परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु होइन। र असार 15 मा हाम्रो हुन गइरहेको धान रोपाइँ कार्यक्रममा तपाईँहरू जो कोही पनि जहाँ कहीँबाट पनि होइन 11:30 बजे रूपा गाउँपालिका वडा नम्बर 5 को देउराली फेदीमा धान रोपाइँ कार्यक्रममा सरिक हुन सक्नुहुनेछ। हामी तपाईँहरूलाई खुल्ला हृदयका साथ स्वागत गर्नेछौँ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रूपा गाउँपालिकामा आफ्नो सङ्गठन निर्माणमा छ होइन, वडा अधिवेशनहरूको तयारीमा छ र पालिका अधिवेशनको तयारीमा छ। हामी पालिका अधिवेशनलाई पनि बृहत रूपमा गर्नुपर्छ, यसलाई पनि चाहिँ केही उदाहरणीय तरिकाले गर्नुपर्छ भनेर हामी त्यो तयारीमा लागिरहेका छौँ होइन। सदस्यता वितरणको कार्यक्रमहरू छन् होइन, र सँगसँगै हामी छाया सरकारको रूपमा रहेर पालिका सरकारसँग राम्रा काममा सहकार्य गरेका छौँ भने नराम्रा काममा खबरदारी गरेका छौँ र त्यो यात्रा पनि हाम्रो निरन्तर रहनेछ र त्यसमा सम्पूर्ण रूपा गाउँपालिकाको जनसमुदायको साथ सपोर्टको अपेक्षा गर्दै यहाँहरू सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। व्यस्तताको बावजुद पनि हाम्रो यो कार्यक्रम समावेशी आवाजमा आइदिनु भयो। असार 15 विशेष अतिथि रूपा गाउँपालिका राजसपा सभापति तथा राष्ट्रिय कलाकार राजेन्द्र सुवेदीलाई विशेष धन्यवाद दिँदै कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता उषा मगर बिदा हुन्छु। हस्त, नमस्ते।